खाजा खाँदै हुनुहुन्छ बुवा? आज के खाजा खानुभयो? ए ओखर सोखर जे हुन्छ। के नाम हो हजुरको?
गोविन्द श्रेष्ठ।
गोविन्द श्रेष्ठ। कति वर्ष हुनुभयो?
20 सालको कति भनौँ,
20 साले। ए 20 साले भनेपछि त तपाईँ 62 वर्ष।
20 साल।
20 साल भनेपछि 20 30 40 80 62 होइन? 62 वर्ष हो। 62 वर्ष त। जन्म चाहिँ कहाँ हो हजुरको?
यहीँ नै
यहीँ भन्नाले यो ठाउँको नाम के हो?
यो गोकर्ण किसगाल।
गोकर्ण किसिगाल। अनि बाल्यकाल पनि यहीँ हो तपाईँको? केटाकेटी अवस्था यहीँ बिताउनु भयो यही ठाउँमा? के गर्नुहुन्थ्यो केटाकेटीमा तपाईँ?
पहिला त्यो गोठालो जान्न
पहिला गोठालो। ए
पढाउनु छैन।
गोठालो गर्नुभयो। ए कति भाइ छोराछोरी तपाईँहरू?
मेरो त
होइन हजुरहरू दाजुभाइ कतिजना?
4 दादा, म साइलो हो,
हजुर चाहिँ साइलो। ए बुवाको नाम चाहिँ?
बाउको तुलसी श्रेष्ठ,
ए आमा
आमा नक्कली,
नक्कली। ए मामा घर कहाँ हो हजुरको?
मामा घर यहीँ नजिक।
नजिकै हो। ए अनि बाल्यकाल रमाइलो हुन्थ्यो है? खेलबाड गोठालो कहाँ कहाँ जानुहुन्थ्यो?
त्यही के भन्छ त्यहाँ
उत्तर गयो?
कहिले यहाँ लाने ल्याउने एउटा मन्दिर छ नि खोला छेउ उता,
हजुर। ए उत्तर गयो
त्यहाँ गोकर्णमा पनि लान्थ्यो पहिला।
गोकर्ण? ए
त्यहाँ माटाहरू बस्छ नि त्यहाँ,
हो तल अहिले हो।
त्यहाँ लान्थ्यो हामीलाई।
ए
अहिले त जङ्गल भइसक्यो त्यहाँ।
ओ अनि गोठ जाँदा यसो गुनगुनाउनुहुन्थ्यो गीतहरू भजनहरू?
गीत गाउने छैन।
छैन है? केही यसो नेवारी गीत भए पनि भजन भए पनि केही आउँछ भने गाइदिनु न।
कबड्डी खेल्थ्यो हाम्रो पहिला
कबड्डी कहाँ?
त्यहीँ चौरमा
ए रमाइलो हुन्थ्यो?
रमाइलो हुन्छ।
कतिजना हुन्थ्यो कबड्डी खेल्न?
4-5 जना हुन्छ अनि खेल्यो खेल्यो फेरि पौडी यही खोलामा पौडी खेल्नु जाने।
पौडी खेल्यो। अनि यो जग्गामा चाहिँ हामी 2-3 वर्ष भयो यहाँ आएको। तपाईँ यो जग्गामा यहाँ बसिरहनुहुन्छ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म। यो कसको जग्गा हो?
आफ्नै
आफ्नै जग्गा? पहिले बाउबाजेदेखि के हो?
पछि किनेको यो।
कति रोपनी छ यहाँ?
अब 4 रोप्ने चाहिँ थियो, 5 रोप्ने थियो। पहिला के गर्यो के गर्यो, 4 रोप्ने।
अहिले 4 रोपनी हजुरकै नाममा छ?
अब 4 दादै छु, चारैजना।
ए दाजुभाइको सबै। ए अनि हजुर चाहिँ सधैँ यहाँ आएर यसको रेखदेख गरिरहनुहुन्छ नि त?
अब त्यो अब बिहान गर्नु परिहाल्यो, दिउँसो आराम गर्ने, त्यही हो।
हो। ए अनि यो गर्न थाल्नुभएको कति वर्ष भयो यहाँ आउन थाल्नुभएको यो जग्गामा?
भयो धेरै
धेरै नै भयो, 30-40 वर्ष भयो।
त्यस्तै भयो।
भयो है? नित्य आइरहनुहुन्छ सधैँ, पानी परोस् घाम लागोस् हिलो बाढी पहिरो आउन छोड्नु भएको छैन?
छोडेको छैन। बेसरी खोलाबाटै आएको बेलामा चाहिँ नआउने,
ए नआउने त्यो बेलामा चाहिँ,
डर लाग्छ।
अरू बेलामा आउने है?
अरू बेलामा आउँथ्यो।
यहाँ आउन मन लागिरहन्छ?
अब घरमा जानुभन्दा यहीँ रमाइलो हुन्छ।
किन?
यहाँ हावाको शीतल खान पाइन्छ।
खान पाइन्छ। ए
अब घरमा मोटरसाइकल र गाडीको मात्रै आवाज आउँछ।
हो। अनि घरमा चाहिँ को को हुनुहुन्छ बा?
अब घरमा अब दाइ भतिजो बुहारी नातिहरू सबै छ।
अनि हजुरले विवाह गर्नु भएन, सन्तानहरू भएनन्?
मेरो भए पनि त्यहाँ भक्तपुरमा, यहाँ छैन।
ए हजुर हजुर। अनि अब यहाँ आउने खाजा खाने, अनि खाजाहरू सबै हजुरलाई ल्याइदिने ओर्ने, खाना खान उहीँ जानुहुन्छ?
अहिले त घरमा जानु।
ए जानुहुन्छ है, घरमा जाने खाना खाने आउने है। ए के रहेछ त बा यो जीवन, के लाग्छ तपाईँलाई यो मान्छेको जीवन के रहेछ?
यो के भन्नु अब बेलुका 6 बजीसम्म बस्यो अनि गयो, अनि मन लाग्यो चिया एउटा खाने, त्यही हो। अनि बिस्कुट त्यसो खाने घरमा गए।
अनि हजुर यत्रो 62 63 वर्ष हुनुभयो नि त होइन, यो जीवन चाहिँ के रहेछ जस्तो लाग्यो त हजुरलाई? जीवन के रहेछ अनुभवमा?
अब त भए त केही पनि भएको छैन।
केही छैन, छैन है?
छैन। अब खाने नहुने चिज खाने नहुने भयो, त्यही त हो नि। अब अरू जात्रा लायो खाएर
मस्त
मस्त थियो, आफूलाई डिपेर खायो, डिपेर नै छोड्नु पायो, खाने नहुने भयो।
त्यो खाना हुने चिज होइन रहेछ जस्तो छ, त्यही भएर भगवान्ले छुट्याइदिनु भयो होइन? अहिले हजुरलाई राम्रो छ नि?
डिपेर खायो, डिपेर नै छोड्नु पर्यो।
छोड्नु भयो। ए
अनि छोडिदियो। अब त्यो मुखमा सुर्ती लागेको पनि त्यो पनि छोडिदियो, छोडिदियो
सबै छोड्नुभयो। अनि जस्तो हिजो तपाईँका हजुरबाउ बाउ बाजे पनि त यत्रो दुःख गर्थे, मरेर गए, उनीहरूले केही लिएर गएनन् नि होइन? कसैले केही लगेनन् नि। मेरो नामको जग्गा भन्थे, जग्गा चाहिँ यहीँ छ, त्यो मेरो नाम भन्ने चाहिँ मरेर गए।
गयो।
अनि के रहेछ त यो जीवन, के रहेछ त?
के लानु अब? पहिला त्यहाँ उसमा पहाडमा गएर चामल लिएर आउँथ्यो, अनि सहर के महाबौरतिर बेच्न लान्थ्यो। 30 पाठे चामल बेचेर, त्यतिखेर गाडी छैन, बोकेर बेचेर आउँथ्यो
कसले?
बुढो बाबाहरूले।
हजुरको हजुरबाउ बुवाहरूले। ए कति दुःख गर्नुभएको,
गऱ्यो धेरै।
केही लानुभयो त?
लानु त के लानु, लगेन।
केही लगेनन्।
त्यो हाँडी एउटा पराल एक कली त्यति त हो नि लग्यो।
त्यो पनि त पोलिहाल्यो, कहाँ लग्नुभयो र?
त्यो पनि पोलिहाल्यो, खरानी भयो।
खरानी भयो। भोलि हाम्रो पनि हालत यस्तै हो होइन र?
अब
सबैको
त्यो नाङ्लोमा भात र एउटा अन्डा एउटा राखिदिन्छ, त्यति हो
त्यति हो। अनि हामीले यत्रो मरिमरि यहाँ दुःख गरेका छौँ नि त, यो के को लागि हो त?
आफ्नो यो जिउको लागि।
ए
अनि तगडा हुन्छ, ऊ हुन्छ, हातखुट्टा दुख्दैन,
शरीर स्वस्थ हुन्छ हो, काम गरेपछि शरीर स्वस्थ हुन्छ।
स्वस्थ हुन्छ।
हजुरले कति सेवा गर्नुभएको छ, यहाँ यत्रो साग रोप्नुहुन्छ, हामीले पनि खाना पाएका छौँ, आलु रोप्नुहुन्छ, धान रोप्नुहुन्छ, कति मान्छेले खाना पाएका छन्, कतिको कर्म यहाँ बनेको छ होइन, कतिको जीविको चलेको छ होइन? हजुरलाई त्यस्तो लाग्दैन? खुसी लाग्दैन?
लाग्छ।
लाग्छ है? अझै सम्पत्ति थोपरौँ, अझै गरौँ भन्ने मनमा छ कि छैन त? अब
अब सम्पत्ति थुप्राउने, अब कसरी थुप्राउने? अब आफू पैसा गइहाल्यो,
सम्पत्ति चाहिँदो रहेछ कि रहेनछ त बा?
चाहिन्छ।
अलिअलि कि धेरै?
अब धेरै अब चाहियो छैन किनमान गर्नलाई भएको यति नै हो,
ए यतिमा पनि त आनन्द छ होइन, खुसी छ नि त, अरूको देखेर लोभ छैन नि होइन?
छैन।
फलानाको यस्तो भयो उस्तो भयो भन्ने छैन, मनमा आनन्द छ है, आनन्द लिनुपर्छ है बा।
मन आनन्द।
अनि तपाईँको त यति छ, यति नहुने मान्छे पनि त छन् नि, कसैकोलाई त भरे के खाउँछ भोलि के खाउँछ, त्यस्ता मान्छे पनि त बाँचेका छन् नि त बा, होइन र? त्यो देख्दा कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ? हजुर त सन्तुष्ट हुनुहुन्छ नि, हजुर महाधनी हुनुहुँदो रहेछ, आनन्द छ, हाँस्नु भएको छ, खेल्नु भएको छ, प्रकृतिसँग बस्नु भएको छ होइन?
ए अब धनी भयो भने यति छ, त्यही हो।
यही हो ठुलो। म मेरो घरको राजा झुपडी नै भए पनि।
अब नेपालीको गइहाल्यो,
ए बेच्नुभयो, ए, ठिक छ नि त्यो, अब बेच्नुपर्छ अनि अर्कोले लिन्छ, सट्टापट्टा हुन्छ होइन, यो राम्रो हो नि त होइन बा?
बेच्यो, त्यही हो।
ए अनि हजुरलाई अरू केही भन्न मन लागेको छ त?
छैन, अब छैन।
छैन है? ल हजुरलाई एउटा अब दिव्यपुरीको तर्फबाट हामी हजुरलाई शिरमा टोपी लगाइदिएर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ है। हस्।
दिव्यपुरीको तर्फबाट हजुरलाई त हामीले यहाँ हिँड्दा सधैँ भेटिरहेको हुन्छौँ नि, यहाँबाट साग पनि लिएर जान्छौँ, अनि हजुरले उमारेको सागहरू लगेर हामी खाना खान्छौँ होइन। तिथि श्राद्धमा पनि यहाँबाट साग लिएर पितृहरूलाई पनि चढाउँछौँ होइन। यहाँबाट साग लगेर मैले ससुरालीमा शुद्ध लगिदिएको छु, त्यहाँ पनि मिठो मान्नु भएको छ होइन। सबैले हजुरको यो श्रम पसिना, हजुरको यो दुःख मेहनत होइन, हजुरको यो धर्मले गर्दा धेरैको प्राण रक्षा भइरहेको छ। त्यही कारणले आज दिव्यपुरीबाट चाहिँ हजुरलाई एउटा शिरमा हामी यो टोपी लगाइदिँदैछौँ है बा। हुन त हजुरलाई टोपी नभएर होइन कि हामीले एउटा भावले गर्दा हजुरलाई यो टोपी लगाएका छौँ। जय होस्। के शुभ नाम हो बा हजुरको?
मेरो नाम सन्तलाल श्रेष्ठ, 69।
सन्तलाल के हो? श्रेष्ठ। कति वर्ष हुनुभयो? 69। ए, कहाँ जन्मिनु भएको?
मै गोकर्णमै हजुर।
गोकर्णमै। ए, अनि सधैँ यहाँ देख्छु, कहिले चिया खाइरहेको देख्छु, कहिले खेतमा काम गरिरहेको देख्छु।
ए म यहाँ आलु खेती गर्छु नि त।
आलु खेती। ए, पहिलेदेखि बा?
मैले 50 सालदेखि गरेँ।
50 साल। पहिला चाहिँ के गर्नुभयो?
पहिला अरू नै काम गरेँ।
ए, कति छ जग्गा? टन्नै छ?
मेरो त छैन, मैले जम्मै कोही भाडामा, कोही अध्यामा, कोही आलु मात्र रोप्ने, धान उनीहरूले रोप्ने गरेर लिइरहेको छु।
ए ए,
धान उनीहरूले आफैले रोप्छ, आलु मात्र रोप्ने मैले।
आलु मात्रै रोप्नुहुन्छ।
हजुर।
पहिला अरू काम गरेको र यो काममा के भिन्नता पाउनुभयो?
अब पहिले पहिले जस्तो अरू काम गर्न सक्दैन, अहिले बुढो भयो अनि गाउँमै घरमै बसेँ, यसो खेती हेऱ्यो बसेँ, आनन्द छ अरे।
आनन्द छ है?
अब यो आलु सबै मेरो हो, यो हो।
है सबै है? ए
अनि यो एउटा होइन, तल्लो स्वात्तै खोलासम्म हो।
ए, कति बजे आउनुहुन्छ बिहान?
बिहान घरबाट 5 बजी निस्किन्छु।
बिहान?
हजुर।
अनि दिउँसभरि यहीँ?
होइन, अनि खाना खान जान्छु नि फेरि।
ए, घरमै जानुहुन्छ अनि फेरि आउनुहुन्छ?
हजुर। फेरि आउने, बेलुका जान्छु अनि 8 बजे।
ए ओहो ओहो, खेतमा नआउँदा कस्तो लाग्छ
आउँ जस्तो लाग्छ नि खेतमा, घर बस्नु मन लाग्ने खेतै हो मेरो जिन्दगी नै।
है? जिन्दगी नै है।
हजुर। खेतमा यसो रमाइलो हरियो हेर्न पाइन्छ।
अनि घरमा को को हुनुहुन्छ परिवार?
घरमा छोरा छ दुईवटा, अनि बुढी छ।
हजुर। ए, आमा पनि हुनुहुन्छ। आमा पनि आउनुहुन्छ यहाँ कहिलेकाहीँ?
आमा अहिले हिँड्न सक्दैन,
सक्नुहुन्न। ए
यो हड्डी खिएको छ कि, अनि त्यति हिँड्न सक्दैन।
हजुर। हो। अनि अलिअलि गुनगुनाउनु पनि हुन्छ होला नि खेतमा आउँदा?
को के गर्नु नआउने, अब ज्यामीले काम गराए, यसो गर्ने उसो गर्ने लागि पराई गऱ्यो, नभए यस्तो बस्नु चुप लाएर आनन्द।
हजुर। अलिअलि यसो गीत भजनहरू केही गुनगुनाउनु हुन्न?
ए भजन गाउँछौँ हामी, हाम्रो कहाँ नेवारी भाषाहरू किताब हेर्नुपर्छ, त्यत्तिकै भजन आउँछ?
ल गाइदिनु न एउटा, ल गाइदिनु न। आहा आहा, होइन कुनै कुनै त आउँछ होला नि, अलिकति नहेरिकन।
आउँदैन। हजुर,
के पनि आउँदैन?
आउँदैन, मलाई आउँदैन, किताब हेरेर भन्ने हो।
आउँदै आउँदैन है। ए, किताब हेर्नुपर्छ। कहाँ कहिले गर्नुहुन्छ भजन?
हाम्रो शनिबार शनिबार यहाँ मन्दिरमा सधैँ गर्छ, बिहान बिहान बिहान।
ए मन्दिरमा, यो उत्तर गयाको कान्ति भैरव मन्दिरमा सधैँ।
हजुर।
ए, कति वर्ष भयो भजन गर्न थाल्नुभयो?
अब पहिला बाउ बाजे पुर्खादेखि गरिरहेको नि भजन त,
पुर्खादेखि नै है। ए,
अहिले मात्र होइन।
यो जीवन चाहिँ के रहेछ बा, के लाग्छ
के लाग्छ के लाग्छ, जन्म्यो मऱ्यो, के लाग्छ जीवन, अब केही छैन नि।
है? केही छैन।
दिन बाँचुन्जेल काम गरेर खानु परेको होइन, त्यति खाना पाइँदैन,
हो हो।
त्यति हो।
अब हजुरहरूले आलु फलाउनु भएको छ र त हामीले किनेर पनि त खान पाएछौँ होइन र?
हजुर।
पैसा भएर पनि त आलु नहुँदा त खान पाइँदैन थियो।
त्यो त हो,
अझै जग्गा जमिन जोड्ने गर्नेतिर लाग्नु भएको छ कि यसैको संरक्षण गरिरहनु भएछ?
जग्गा अलिअलि जोडिन्छ, आएको चाडपर्व मान्न परेको, रीतिरिवाज गर्नु, आफ्नो समाजमा चल्न परेको होइन, आएको व्यवहार टार्नु परेको।
अलिअलि जोड्नु भएको छ। हो। तपाईँ सुखी हुनुहुन्छ?
किन सुखी नहुने, सुखी त छु नि, आनन्द छ।
सुखी आनन्द छ है? ए
ऋण छैन होइन, ऋण भएको दुःख हुनु, ऋण छैन।
अँ, ए ऋण छैन। ओहो,
कमायो जोगायो खायो, आएको व्यवहार टार्यो,
जिन्दगी यही रहेछ है। ए,
त्यही हो।
भित्र मनमा एकदम शान्ति छ?
शान्ति छ, शान्ति छ।
शान्ति छ है। रोग व्याधि केही छैन?
रोग त मेरो मुटुको रोग थियो, जाली राखेर आयो 2 वर्ष अगाडि।
2 वर्ष। ए, औषधि खाएर त्यही पनि अहिले काम गरिरहनु भएको छ।
हजुर। काम गर्ने, काम त गर्नु पर्ने, मैले खेताला गर्छ, म खेत मात्रै आउने जाने त गर्छु।
होइन, यहाँ आउने जाने पनि त यो पनि त काम हो, हेर्नु पर्यो होइन?
हजुर
ए भनेपछि यो कान्ति भैरव नेरीको यो जुन जङ्गल छ, यो पावन मन्दिरको छेउमा जे पनि भगवान्को शक्तिले नै तपाईँलाई जोगाइरहेको रहेछ
हजुर हजुर। खै भयो, त्यस्तै भन्नु पऱ्यो अब।
है।
हजुर
हो, आस्था छ नि त भगवान्मा होइन र?
हजुर हजुर हजुर।
भगवान्को पूजापाठ गर्नुहुन्छ,
पूजा त गर्नु पऱ्यो, पाठ के भजन गरेको छु।
भजन गर्नुहुन्छ है।
हजुर हजुर।
फेरि भगवान्प्रति प्रेम छ है।
छ छ।
कस्तो आनन्द बा।
अरू केही भन्न मन लागेको छ त बालाई?
के भन्नु, यही हो, आफूले जानेको कुरो भन्ने हो, नजानेको कुरो नभन्ने हो।
अब हजुरहरू जस्तो बाबाट हामीले पनि त प्रेरणा लिनुपर्छ नि। अहिलेका युवाहरूले, अहिलेका युवा पुस्ताले यस्तो जग्गा जमिन खेती गर्न छोडिसके होइन, अनि हजुरहरूबाट धेरै हामीले प्रेरणा लिनुपर्छ जस्तो लाग्छ।
हजुर, भइहाल्छ नि। हामीले जाने कुरो भनिने हो होइन, नगरेको कुरो नजाने कुरो नभन्ने, जाने।
हो, हजुरहरूको अनुभवले पाठ सिक्ने हो नि त हामीले, होइन र?
हजुर
अनुभव नै ठुलो ज्ञान हो।
हजुर,
ल त बा, जय होस्।
हस्, नमस्कार।
हस्, नमस्कार।